फेरि दुईटा पुल शिलान्यास, तीनवटा पुल शिलान्यास, दुईटा उद्घाटन, अरू वित्तीय संस्थाहरूको उद्घाटन गरेको थिएँ भने आज मैले यो एउटा पुलको शिलान्यास गर्न मात्रै आइपुगेको छु। म पहिले यहाँको कुरा सकिन चाहन्छु। म अहिले भर्खरै जुन शिलान्यास गरेँ, हाम्रा यहाँका डिभिजनल इन्जिनियर, महानिर्देशकजी लगायत मुख्य सचिवजीहरू जुन एक साल भन्नुभयो, एक सालभित्रमा सम्पन्न हुनुपर्छ। मलाई लाग्छ निर्माण व्यवसायी मित्र यही हुनुहुन्छ, एक साल पनि चाहिँदैन। धेरै बिस्तारै बिस्तारै बनाउँदै गए पनि 8-9 महिनामा यो पुल हामी सम्पन्न गर्छौँ। र ढिलोमा यो पुल म निर्माण व्यवसायी मित्रलाई, डिभिजनल इन्जिनियरजीहरूलाई के अनुरोध गर्न चाहन्छु भने आउने ढिलोमा, छिटोमा तपाईँ 7-8 महिनामा सम्पन्न गरिदिनुहोस्। यो धेरै ठुलो पुल छैन, तर ढिलोमा बढीमा यही महिनाभित्र वैशाख ज्येष्ठभित्र यसलाई सम्पन्न गरेर उद्घाटनको प्रोग्राम बनाउनुहोस्। यो म आफ्नो सडक विभागलाई निर्देशन दिन चाहन्छु। निर्माण व्यवसायी मित्रलाई पनि के भन्न चाहन्छु भने कि अब तपाईँ ढिलो नगर्नुहोस्। नेपाल सरकारका नीति नियमहरू पनि चेन्ज भइसकेको छ। पहिला जस्तो निर्माण व्यवसायीहरू अब ढिलो गरेर उहाँहरूलाई राम्रो हुँदैन। हामीले छिटो काम गर्नेलाई पुरस्कार, नगद पुरस्कारको व्यवस्था गरेका छौँ यो सरकारले। अनि काम बिगार्ने, ढिलो गर्नेलाई हामीले जरिवाना पनि गर्न थालिसकेका छौँ। त्यसकारणले अहिले नेपालमा 5-5 किलो, 500-500 मिटर, 600-600 मिटरका पुलहरू 36 महिना समय दिएका थियौँ, 16 महिनामा सकेको छ धेरै पुलहरू। त्यसकारणले म धेरै समय लिन, पानी पर्न लागेको छ। म यहाँका निर्माण व्यवसाय मित्रलाई भन्छु, बढीमा 7-8 महिनामा यो सम्पन्न गरिदिनुहोस्। स्याङ्जा जिल्ला, भर्खर मुख्य सचिवजीले भनेर जानुभयो, स्याङ्जा जिल्ला विकासको दृष्टिकोणले अब पछाडि छैन। नेपाल सरकारले यो देशमा 80वटा मात्रै, 77 जिल्लामा 80वटा रोड जो सिधै सङ्घीय सरकारले हेर्न गइरहेको छ, त्यसमध्ये दुईटा रोड यो जिल्लाले पाएको छ। एउटा सेतीदोबान, बेजाङ, पञ्चमूल, आरुचौर घाटे घन्टे र देउराली सडक जो 46 किलोमिटरको छ, यसै पालि हामी पिच गर्नको लागि सडक विभागलाई निर्देशन दिन गइरहेको छु र आशा गर्नुहोस् यसै पालि टेन्डर प्रक्रियामा जान्छ। त्यस्तै अर्को मण्डली थान, केबरे, भन्ज्याङ, बारीकुना, चापाकोट, गाजरकोट, त्यो सडक पनि सङ्घ सरकारको मातहतमा गइसकेको छ र त्यो सडक पनि 42 किलोमिटरको छ। र पहिलो सडक तपाईँको सिद्धार्थ राजमार्गदेखि काली गण्डकी करिडोरलाई पनि जोड्न गइरहेको छ, पर्वत र स्याङ्जाको। त्यसकारणले अब यहाँ पानी पर्न थाल्यो, मलाई धेरै बोल्ने इच्छा थियो, ढुक्क हुनुहोस्। यो जिल्ला एक सालभित्र हेर्नुहोस् हामी कहाँबाट कहाँ पुर्याउन कोसिस गर्छौँ। अन्तमा हामीले दिएको वचन पुरा गर्ने गरी म आफ्नो सानो भनाइ यहीँ समाप्त गर्न गइरहेको छु। धन्यवाद।